अब कति प्रचारमा लान सक्नुहुन्छ थाहा छैन। यो अन्तर्वार्ता मार्फत म नेपाली सेना, नेपाल प्रहरी अनि सशस्त्र प्रहरी, अब अहिले म्यादी प्रहरी अनि सबै पार्टी, जनसङ्गठन, नागरिक समाज सबैसँग अपिल गर्न चाहन्छु, यो निर्वाचनलाई कसैको नियोजित परिणाम ल्याउने थलो बन्न नदिन हामी सबैले गम्भीर, जिम्मेवार र संवेदनशील भूमिका खेलौँ। यो राष्ट्रको जीवन मरणको प्रश्न जस्तो छ। यदि 24 गते भए जस्तो कताबाट आयो कताबाट आयो भने जस्तो गरिकन निर्वाचनमा 24 गते जस्तै बनाउन कसैले खोज्यो भने हामी सबैको निम्ति, सम्पूर्ण नेपालीको निम्ति, त्यो नेपाली सेनाको निम्ति पनि, प्रहरीको निम्ति पनि, सशस्त्रको निम्ति पनि, पार्टीहरूको निम्ति पनि र मुख्य कुरा नेपाल राष्ट्र र नेपाली जनताको निम्ति भयावह कुरा हुनेछ। तर म सबैलाई अपिल र अनुरोध गर्न चाहन्छु, म यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन सबभन्दा बढी त्याग, बलिदान र सङ्घर्ष गरेको पार्टी र नेताको हैसियतले तपाईहरू सबै सजग भइदिनु होला। यो राष्ट्रको जीवन मरणको प्रश्न बन्न गएको छ अहिले। र म विश्वास गर्छु नेपाली सेनाप्रति, म विश्वास गर्छु हाम्रो सुरक्षा निकायप्रति र नेपालका राजनीतिक दल र नेपाली जनताप्रति। तपाईहरू सोसियल मिडियाको स्टन्टको भ्रमबाट मुक्त भइदिनु होला। छातीमा हात राखेर यो राष्ट्र कसले बनाउन सक्छ, कसले बनाउन सक्दैन भन्ने कुरा 10 चोटि विचार गर्नुहोला र मात्रै भोट हाल्नुहोला।
तपाईँले भर्खरै नियोजित परिणामको जुन आशंका राखेर सेना र सेक्युरिटी फोर्सलाई अपिल गर्नुभयो नि, यसलाई हामीले कसरी बुझौँ? हामी अगाडि कुनै भड्खालोको नजिकै छौँ या हामी कुनै खतराको सामुन्नेमा छौँ हामी?